पाउनुपर्छ। हेर्नु, हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पार्न मैले पाउनुपर्छ।
पर्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न, मेरो
त्यति चाहिँ you should allow us enough time.
हामी यहाँ छौँ, तपाईँ नक्सा यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भने छ, नभए पाउनुहुन्न।
यहाँ हेर्नुहोस् न, ल मेरो कुरा सुन्नुहोस् न।
बेसमेन्टमा व्यापारिक प्रयोग पाइँदैन।
ठिक छ,
ल ल्याउनु, कति टाइम लाग्छ ल्याउनुहोस् न।
नक्सा अब अहिले इमिडिएटली हजुरहरूसँग हुनुपर्ने सर।
यहाँ मेरो कुरा सुन्नुहोस् न।
नक्सा मैले बुझेँ, जस्तै नगरपालिका छ नि त नक्सा हजुरको होला नि,
हामीसँग नियम कानुन छ। बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्न
ल्याब हो हजुर।
ल्याब खोल्न पाइँदैन र त
यो बेसमेन्ट कसरी हुन्छ? यो त ग्राउन्ड फ्लोरै हो नि, हेरौँ त पछाडि ग्राउन्ड फ्लोर हो कि।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर है, तपाईँको यो बेसमेन्ट कहाँ छ? ल्याब दायाँ बायाँ झ्याल अनि दायाँ बायाँ झ्याल देखाउनु न मलाई।
ल हजुर, म देखाइदिन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि हेर्नु, म देखाउँछु नि, आउनु न प्लिज। कहाँ पछाडि छ नि,
भेन्टिलेसनको के
भेन्टिलेसन तपाईँको छ अनि तपाईँको बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ?
बकाइदा छ हजुर, पछाडि छ,
यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ?
पछाडि ग्राउन्ड लेभल और बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि त बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो, अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ? लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज दिने चाहिँ मान्ने कि नमान्ने?
पाइँदैन, किन्नु पऱ्यो कि
कसरी नमान्ने हजुर? कसरी हो त्यसरी कसरी हुन्छ?
तपाईँले नक्सामा बेस म्यापमा तपाईँको दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा।
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो, यत्रो काठमाडौँभरिको खाली,
हामीले गर भनेर भनिरहेको छु कि
तपाईँ होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
काठमाडौँभरिको खाली गरिरहेको छ त। तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् त।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर। यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेरौँ, यो ठाउँै होइन, आउनु ल, म देखाइदिन्छु हजुरलाई।
अनि गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उताबाट होइन, उता जहाँबाट लगे पनि ठिक छ, बाइक ल्याउनु बनाउनु पऱ्यो, त्यो तपाईँले ऱ्याम्प घुमाउनु पऱ्यो।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनु कसरी छ त? सडक विभागले दिएन नि।
अनि सडक विभागले दिने
नक्सा मसँग अहिले छैन,
तपाईँको बिल्डिङको आफ्नै भूमिको लिजमा लिएको
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि
तपाईँको तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लागू देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन।
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ, त्यो डिजाइन गरौँला फरक ठाउँ।
कसरी मिलेन हजुर, नभए हामीले हजुर
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
ठिक छ हजुर, नखोल्नु होला अब केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनुपर्छ, म दिन्छु हजुरलाई।
तपाईँको बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ होइन? के को तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ? होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त, हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु?
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँसँग हुने? तपाईँहरूकै प्रतिनिधि हो, अनि यहाँ कस्तो डर हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि
तपाईँले म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको सटर लाउनु अहिले, यहाँ अहिले खोल्नु पाइँदैन।
हजुर सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म उकिल लिएर आउँछु, आउँछु नि म त होइन।
तपाईँ लाउनु
त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नुभयो हो?
ल तपाईँले मलाई सर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले, यत्रो पब्लिक मिडिया छ, पर कसरी बोल्नुभयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अहिले अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु।
तपाईँ
यसो गर्नु, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु।
यही नजिकै छ अफिस,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु
लिएर आउनु, अहिले ल्याइदिनु।
तपाईँको नाम
पऱ्यो नि
चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन।
सर। यो
यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले बुझेँ।
पत्रिकामा छाप्ने हो।
पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
ठिक छ, ठिक छ। 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न।
होइन, तपाईँको नाम के हो?
एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ साढे थर्का छैन तपाईँलाई, थर्का छैन तपाईँलाई, थर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो, थर्काउनु भयो तपाईँले। यहाँ यस्तो अनि
ल सटर लगाइदिनु,
सटर लाउला हजुर, केही छैन, सटर लाउला र चाहिँ के गर्ने?
सटर लगाइदिनु।